बैंकहरूले नाफा बढाएका हुन्छन् तर शेयरधनीलाई लाभांश दिन सकिरहेका हुँदैनन्। आज हामी नाफा बढाइरहेका बैंकहरूले किन शेयरधनीलाई लाभांश दिन सकिरहेका हुँदैनन् सोही विषयलाई चर्चा गरौँ। बैंकहरूले कर्जा लगानी गरी आम्दानी गर्दछन्। बैंकको आम्दानी मात्र होइन, खर्च पनि सोही अनुसार नै हुने गर्दछ। बैंकको सञ्चालन खर्च जस्तै बैंकहरूले डिपोजिटरलाई डिपोजिट बापतको ब्याज दिनुपर्ने हुन्छ। यसमा पनि बैंकको ठुलो पैसा खर्च हुन्छ। साथै कर्मचारी, बैंकको चाहिँ भाडा, बैंकका शाखाहरू थुप्रै हुन्छन्, उनीहरूलाई दिनुपर्ने, कर्मचारीलाई दिनुपर्ने लगायतका यावत खर्चहरू हुन्छन्। बैंकको खर्च घटाएर बच्ने जति पनि पैसा हुन्छ त्यो बैंकको नाफा हो। नाफाबाट पनि सर्टेन एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंक अनुसार बैंकहरूले केही रेगुलेटरी रिजर्भमा पैसाहरू छुट्याउनु पर्ने हुन्छ, जसकारण बैंकको नाफा त बढेको हुन्छ तर बैंकले चाहिँ यस्ता रेगुलेटरी रिजर्भमा केही पैसा छुट्याउनु पर्ने कारणले गर्दा केही बैंकहरूले नाफा गर्दा पनि लाभांश भने दिन सकिरहेका हुँदैनन्। आज हामी बैंकहरूले के कस्तो रिजर्भ अर्थात् रेगुलेटरी रिजर्भमा के कस्तो पैसा छुट्याउनु पर्ने व्यवस्था रहेको छ सोही विषयमा चर्चा गरौँ। जस्तै कुनै बैंकले 1 अर्ब रुपैयाँ चाहिँ खुद नाफा गरेको छ, उसको चाहिँ कर्मचारीलाई तलब भत्ता दिनुपर्ने होस् वा चाहिँ बैंकका शाखाहरूको चाहिँ भाडा, जति पनि बैंकको खर्चहरू हुन्छ अर्थात् डिपोजिटरलाई दिने जति पनि खर्च हुन्छ, यी सबै काटेर चाहिँ जति पनि बैंकले आम्दानी गर्छ त्यो उसको नाफा हो। नाफा पछि पनि बैंकले चाहिँ रेगुलेटरी रिजर्भमा पैसा छुट्याउनु पर्ने हुन्छ। बैंकहरूले नाफापछि जनरल रिजर्भ अर्थात् साधारण जगेर्नामा चाहिँ कुल नाफाको 20% छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ बाफियामा उल्लेख छ। बैंकहरूले चाहिँ आफ्नो कुल नाफाको चाहिँ 20% चाहिँ जनरल रिजर्भमा चाहिँ, जसलाई चाहिँ साधारण जगेर्ना पनि भन्छ, यो कोषमा चाहिँ कुल नाफाको 20% छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी बैंकहरूले चाहिँ क्यापिटल रिडेम्पसन रिजर्भमा चाहिँ केही पैसा छुट्याउनु पर्ने। यो चाहिँ कस्तो अवस्थामा छुट्याउनु पर्ने हुन्छ भन्दाखेरि यदि बैंकले चाहिँ डिबेन्चर इस्यु गरेर केही पैसा उठाएको छ भने त्यस्तो अवस्थामा बैंकले चाहिँ यो क्यापिटल रिडेम्पसन रिजर्भ भनेर चाहिँ केही पैसा छुट्याउनु पर्ने हुन्छ। बैंकले चाहिँ डिबेन्चर जारी गरी केही पैसा उठाएको हुन्छ, त्यो पैसा चाहिँ बैंकले चाहिँ कर्जा लगानी गर्छ। अब चाहिँ बैंकले चाहिँ कर्जा लगानी गरिसकेपछि नाफाबाट चाहिँ त्यो केही समयपछि त्यो डिबेन्चर परिपक्व हुने गर्दछ, अर्थात् डिबेन्चर भर्नेलाई चाहिँ केही समयपछि त्यो पैसा फिर्ता दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ नाफाबाट केही प्रतिशत यो क्यापिटल रिडेम्पसन रिजर्भमा चाहिँ छुट्याउनु पर्छ, ताकि यो चाहिँ डिबेन्चर परिपक्व भइसके पछाडि चाहिँ त्यो पैसा चाहिँ डिबेन्चर जसले चाहिँ डिबेन्चरमा लगानी गरेका हुन्छन् उहाँहरूलाई फिर्ता गर्नको लागि यो कोषमा पनि केही पैसा छुट्याइन्छ। तर यो चाहिँ डिबेन्चर जारी गरेको हकमा मात्र यस्तो चाहिँ छुट्याउनु पर्ने हुन्छ। कुनै बैंकले डिबेन्चर जारी गरेको छैन भने यस्तो छुट्याउनु चाहिँ पर्दैन। सबै बैंक तथा वित्तीय संस्थाहरूले सिएसआर अर्थात् सामाजिक उत्तरदायित्व कोषमा पनि कुल नाफाको 1% भने छुट्याउनु पर्ने हुन्छ। जस्तै कुनै बैंकले अर्ब रुपियाँ नाफा गरेको छ भने त्यसको 1% सिएसआरमा चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो सिएसआरको पैसा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ वित्तीय सचेतनाको लागि चाहिँ वित्तीय साक्षरताको लागि र केही सामाजिक उत्तरदायित्वको लागि चाहिँ केही विद्यालयलाई चाहिँ पानीको ट्याङ्की वितरण गरिरहेको हुन्छ, त्यो फोहोर राख्ने चाहिँ त्यो डस्टबिनहरू दिइरहेको हुन्छ, कहीँ वृक्षारोपण गरिरहेको हुन्छ। यस्तो कामको लागि चाहिँ यस्तो कोषबाट चाहिँ 1% छुट्याएर बैंकहरूले खर्च गरिरहेका हुन्छन्। यो पनि अनिवार्य रूपमा चाहिँ छुट्याउनु पर्ने कोषमा चाहिँ नाफाबाट हो। यसका अलावा पनि बैंकहरूले केही कन्डिसनहरू हुन्छन् जुन कन्डिसनमा चाहिँ रेगुलेटरी रिजर्भ थप छुट्याउनु पर्ने हुन सक्छ। नेपाल राष्ट्र बैंकले केही कन्डिसनमा भने यसका अलावा पनि थप रेगुलेटरी रिजर्भ छुट्याउन बैंकहरूले लगाउँछ। जस्तै कुनै बैंकले चाहिँ पाकेको ब्याजलाई चाहिँ आफ्नो नाफामा चाहिँ अक्रुअल बेसिसमा चाहिँ नाफामा देखाइरहेको हुन्छ, तर वास्तविक रूपमा त्यो पैसा चाहिँ बैंकमा आइसकेको हुँदैन। अब त्यस्तो आउन बाँकी पैसालाई चाहिँ यता वितरणयोग्य मुनाफामा चाहिँ लिन पाउँदैन। नाफामा चाहिँ देखिन्छ, त्यसले नाफा बढाउँछ, तर त्यो आउन बाँकी पाकेको ब्याज पाक्न चाहिँ पाक्यो, ऋणीले चाहिँ यता तिर्नुपर्ने छ बैंकलाई, बैंकले चाहिँ त्यसलाई चाहिँ उठ्न बाँकी पैसालाई पनि अब यो ब्याज पाकिसकेको भनेर चाहिँ नाफामा देखाउँछ, तर चाहिँ त्यो पैसा आइसकेको हुँदैन, जस कारण चाहिँ त्यो पैसाबाट पनि बैंकले चाहिँ नाफा बाँड्न वितरणयोग्य मुनाफा लगेर नाफा दिन चाहिँ पाउँदैन। त्यसकारण चाहिँ नाफा चाहिँ एकातिर बढेको हुन्छ भने यतातिर चाहिँ वितरणयोग्य मुनाफा बढेको हुँदैन। त्यो चाहिँ एउटा चाहिँ रिजर्भमा छुट्याउनु पर्ने हुन्छ, जसकारण केही ब्याङ्कहरूको नाफा बढी देखिन्छ तर चाहिँ यता चाहिँ नाफा दिन सकिरहेको हुँदैन। साथै केही ब्याङ्कहरूले भने गैर ब्याङ्किङ सम्पत्ति चाहिँ सकारेपछि चाहिँ केही रेगुलेटरी रिजर्भमा चाहिँ पैसा छुट्याउनु पर्ने हुन्छ। जस्तै कुनै ऋणीले पैसा तिरेन, ब्याङ्कले चाहिँ उसको धितो लिलामी गर्यो, धितो लिलामी गर्दा त्यो बिक्री भएन। साथै गैर ब्याङ्किङ सम्पत्ति बढ्यो भने त्यसबाट पनि ब्याङ्कहरूले चाहिँ रेगुलेटरी रिजर्भमा केही पैसा छुट्याउनु पर्ने हुन्छ। जस्तै कुनै ब्याङ्कले चाहिँ कुनै ऋणीले चाहिँ पैसा ऋण लिएको थियो, उसले चाहिँ ब्याङ्कलाई चाहिँ सामा ब्याज तिरेन, तर उसले चाहिँ धितो राखेको छ। अब चाहिँ के हुन्छ भने त्यो ब्याङ्कले चाहिँ उसको चाहिँ धितो लिलामी गर्न खोज्छ। यदि त्यो धितो लिलामी बिक्री भएन, कसैले चाहिँ त्यसमा बिडिङ गरेन भने त्यो पैसा, त्यो सम्पत्ति चाहिँ ब्याङ्कले चाहिँ आफैले सकार्छ। त्यो सकारे बापत चाहिँ ब्याङ्कले चाहिँ रेगुलेटरी रिजर्भमा चाहिँ केही पैसाहरू राख्नुपर्ने हुन्छ। यस्ता यावत चाहिँ रेगुलेटरी रिजर्भमा पैसा छुट्याउनु पर्ने कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको चाहिँ वितरणयोग्य मुनाफा चाहिँ कतिपयको ऋणात्मक पनि देखिरहेको हुन्छ, कतिपयको नाफा चाहिँ धेरै देखे पनि यस्तो चाहिँ वितरणयोग्य मुनाफा चाहिँ थोरै देखिएको हुन्छ। वितरणयोग्य मुनाफा भनेको चाहिँ लगानीकर्तालाई बाँड्न पाइने पैसा, बाँड्न मिल्ने पैसा। जस्तै कुनै ब्याङ्कको 1 अर्ब रुपैयाँ वितरणयोग्य मुनाफा छ भने त्यो भनेको चाहिँ ब्याङ्कले 1 अर्ब रुपैयाँ चाहिँ सेयर धनीलाई लाभांशको रूपमा बाँड्न पाउने रुपैयाँ हो भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। तर ब्याङ्कको चाहिँ नाफा 5 अर्ब छ, यता चाहिँ वितरणयोग्य मुनाफा ऋणात्मक छ भने त्यस्तो अवस्थामा ब्याङ्कले चाहिँ लाभांश भने दिन सक्दैन। यस्ता यस्ता रेगुलेटरी रिजर्भका कारण ब्याङ्कहरूको चाहिँ अधिकांश पैसा चाहिँ यस्तो रिजर्भमा जान्छ, त्यसकारण उसले चाहिँ लाभांश बाँड्न सकेको हुँदैन। ब्याङ्कको चाहिँ लाभांश के कति छ भनेर चाहिँ हामीले चाहिँ आकलन चाहिँ वितरणयोग्य मुनाफाबाट पनि गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।